पार्वती, रन्जु, देवकला, मुइया, यी चारवटी नहुँदा त मलाई आज घरै सुन्नी भएर घरमा बस्नै मन लागेन। कतिखेर आउलान्, अब त बानी परेछ यिनीहरूसँग घोलमेल गरेर बस्ने। के गर्नु, मेरो त मुटुमा सुरा धसेको जस्तै हुँदो रहेछ यिनीहरूले मलाई छोड्दाखेरि। यिनीहरूले साँच्चीकै मलाई छोड्यो भने म कसरी खप्छु होला? कहाँ गयो होलान्? यता हेर्छु नि छैन, उता हेर्छु नि छैन। यिनीहरूलाई अलिकति मेरो माया छैन। माया भए त आउँथ्यो होला नि त, म एक्लै भएपछि त कहाँ गयो होला?
बिचरा सावित्री डनको घरमा गएको थिएन होइन, अहिले त ऊ त्यहाँ विरक्त भएर बसेको रहेछ नि, हेर त ऊ।
बिचरा किन विरक्त नहुनु त दिदी? हेर्नु न, हामी भनेपछि परमघात गर्नुहुन्छ उहाँले।
छेर जाम जाम एकछिन उसको
जे पर्नु सावित्री डनलाई परेको छ, हामीलाई त के परेको छ र रन्जु?
हो नि, सावित्री डनलाई आफ्नो भन्दा नि देशका गरिब दुखीको बेसी चिन्ता छ।
डन के डन, हाम्रो डन के
जाउँ, केही सान्त्वना दिन भयो नि, जाउँ।
जाम त सान्त्वना दिनलाई जाम जाम बिचरा
आपतै सान्त्वना दिउँ डनलाई। जाउँ ल ल, जाउँ जाउँ जाउँ। के भएको हो?
खालि गरिब गुर्जालाई माया गर्छ।
तिमीहरू आयौ अनि केही पनि किनेर ल्याएको छैनौ त, रित्तैको आएछौ। यत्रो बेर छोड्दाखेरि तिमीहरूलाई मेरो न्यास्रो लागेन?
न्यास्रो लाग्यो नि डनको, न्यास्रो लागेर त हामी भेट्न भनेर आएको।
के किनेर ल्याउनु र सावित्री डन? हजुरले दिएको पैसा हामीलाई त मास्न माया लाग्यो, हजुरले सबैलाई माया दया गर्नुहुन्छ, हामी त पैसै फिर्ता ल्यायौँ, हजुरलाई यो थप थप गरेर दिन हुन्छ नि।
सावित्री डनलाई त त्यत्रो आपद विपद परेको बेलामा होइन, गरिब दुखीलाई कति माया गर्नुहुन्छ डनले, त्यही भएर मैले पनि फिर्ता ल्याएको। खाजा किन खानु पर्छ दिदी, होइन र?
मैले पनि सावित्री डन पैसा माग्नै मन लागेन, नमासिकन सावित्री डनलाई मैले नि ल्याइदिएको छु डन।
मैले पनि बाटोमा जाँदा जाँदै झस्याङ्ग भयो मन, अनि गरिब दुखीलाई सावित्री डनले धेरै सहयोग गर्नुहुन्छ भनेर मैले पनि काहीँ कतै केही गर्न पनि नमासिकन मैले पनि फिर्ता लिएर आएछु डन पैसा।
हेर, मेरो लागि यिनीहरूले कति सम्झिन्छन्, कति यिनीहरूको मनमा मेरो लागि माया रहेछ भन्ने आज झन् मलाई गर्व लाग्यो।
हाम्रो सावित्री त सावित्री डनलाई भेटियो।
हाम्रो डन कहाँ थियो नि बाबा, कति मुटु पोलेको नभेटेर नि बाबा टाकु खोज्दा हैरान भयौँ हामी त।
खोज्दा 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 बल्ल बल्ल भेटियो नि। यति हैरान र खाजा पैसा पनि हामीले त फिर्ता ल्याइछौँ डन।
कहाँ हराएको?
गरिब दुखीलाई सहयोग गर्न थप थप हुन्छ भनेर ल्याएको नि डन।
लिनु सबैजना सबैलाई माया दया गर्नु तपाईँ, हामीलाई नछोड्नु।
तिमीहरूको गुण म कसरी तिर्न सक्छु अब? तिमीहरूलाई मेरो खुसीले दिएको थिएँ, किन लिएर आएका त?
हामीलाई पनि त माया छ नि त।
हाम्रो मनै मानेन डनको पैसा खानलाई।
मलाई त अब जिन्दगीभरि तिमीहरूले साथ दियो है, नछोड।
छोड्दैनौ डन, छोड्दैनौ।
डन छोड्दैनौँ, हाम्रो त मुटु होइन त डन, डन बिना हामी बाँच्नै सक्दैनौँ।
दाइ दाइ पख्नुहोस् त,
किन मान्छे के कामले हिँडिरहेको छु?
मलाई साह्रै अप्ठ्यारो परेर दाइ हजुरको परिचय पाउन।
मेरो परिचय धर्मराज श्रेष्ठ हो। मेरो चाहिँ नाम सोध्यो, तिम्रो नाम चाहिँ के हो, कहाँबाट आयो,
मेरो नाम रमेश खनाल हो, म गुल्मी तमघासदेखि आएको हो। धेरै अप्ठ्यारो परेर आएको दाइ, यता समस्या परेर।
के काम पर्यो?
हेर्नु न, सावित्रा डन भन्ने केटीले मेरो 30 लाख पैसा खाएर अब खोज्दाखेरि कोही पनि भेटैन। कहाँ हो कहाँ हो। यता कसै यसो मैले सुनेको एउटा टुप्पी दादा भन्ने हुनुहुन्छ अरे, उहाँले यस्तो हामी जस्ता गरिब दुखीका पीडितका पैसाहरूलाई चाहिँ उठाइदिनुहुन्छ भन्ने मैले सुनेको, त्यही भएर यहाँ आएको। तपाईँले चिन्नुहुन्छ भने भेट गराइदिनुहुन्छ कि
टुप्पी दादा त हाम्रो दादा, हाम्रो दादा तिम्रो दादा, सबै समस्याको समाधान गरिदिइहाल्नुहुन्छ उहाँले। जाऊँ
हो र दादा? आज त मलाई ढुङ्गो खोज्दा देउता भेटे जस्तै भयो।
जाउँ केटा, ल जाऊँ केटा।
जाउँ हेर्नु चुच्चो भाइ खोज्नलाई।
कस्तो गर्मी भएको हो लामाजी आजभोलि त। आम्मा
होइन दादा, जेठ वैशाखमा गर्मी नभएर पुस माघमा हुन्छ त।
तपाईँ पनि के जिसिनुहुन्छ भने गर्मी भयो पो भने त मैले। गर्मी हुने जेठ वैशाखमै हो नि। कुरा गर्नु जाउँ त्यहाँ शीतलमा एकछिन बसौँ, जाउँ।
अनि त ल जाउँ शीतला बसौँ एकछिन। ल त्यसो भए
लामाजी हजुर एकछिन यो छारीमा बसौँ हो।
बसौँ, साह्रै गर्मी भयो। हेट ओहो ल
हे तेरिका, ओहो लामाजी हे तेरिका, बस्नु हो गाँठी बस्नु।
हजुर बसौँ एकछिन, गर्मी भयो साह्रै।
लामाजी यो हाम्रो देश नेपाल स्वर्ग छ, स्वर्ग।
हजुर भन्नु,
मान्छे यो स्वर्ग छोडेर विदेशतिर जान्छ।
के गर्नु यो स्वर्गलाई जब नेताहरूले नर्क जस्तो बनाए त अनि विदेश नगएर के गर्नु?
हुन पनि हाम्रा देशका नेता दुई चारजना राम्रा देखिन्छन्, 20-25 जना नराम्रा हुन्छन्। अनि ती राम्रा नेतालाई नराम्रो पारेरै छोड्छन्, देश त सिध्याएरै छोडे नि।
होइन, अहिले त नेताहरूको सबैको बुद्धि बिग्रिसक्यो, अहिले त सबै भ्रष्टाचारै भ्रष्टाचारमा फसे।
हो नि लामाजी, अब नेपाल देशका नेता विदेशीको मुखताज। अब विदेशीले चाहिँ नि सहयोग गर्न पर्ने रे, आफ्नो देशमा उत्पादन केही गर्न जाने छैन, भएको पैसा सबै आफन्त आफू आफ्ना आउरे भाउरे पुसाउरे मुसाउरेलाई खुवाउँदै ठिक हुन्छ। अनि देशको विकास कसरी हुन्छ?
के गर्नु त टुप्पी दादा, रिमोटै विदेशीको हातमा छ त।
कहिलेकाहीँ त म सोध्छु लामाजी, बरु यो देश एउटा देशलाई जिम्मा दिए आनन्द हुन्छ। कमसेकम यो जनताहरूले यो हैरानी र परेसानीबाट शास्तिबाट त सुख पाउँछन् होला, भन्या टाइममा सही चिज त उपभोग गर्न सक्छन् होला। बरु एउटा देशलाई जिम्मा दिए आनन्द हुन्छ।
सही कुरा गर्नु टुप्पी दादा, तर के गर्ने, यो नेपाल जस्तो देश अन्त छैन। यो त सबैको आँखा गडेको देश हो के, सबै विदेशीहरूको टुप्पी दादा।
स्वर्ग हो नि त लामाजी, नेपाल स्वर्ग हो। कति देशले दाह धरेका छन् यो देशलाई। के गर्नु,
हो नि त,
राम्रा राम्रा नेताको यहाँ उदय हुन्छ नि, टिक्न खाना दिँदैनन्, के के काण्डमा मुछेर पेलेर भित्ता जागा जागै गर्छन्।
हो त, काण्डै काण्डा निकाल्छन् यिनीहरूले, काण्डै काण्डा निकाल्छन्। त्यही भएर चाहिँ तपाईँको हेर्नुहोस् त, निर्दोष मान्छेहरूलाई दोषी बनाएर चाहिँ जेलभित्र कोच्ने काम गर्छ।
दादा नमस्ते।
ल यो घरमा टुप्लुकै आइपुगेछ फेरि कहाँबाट, अनि के बोकेर आएको यो?
चिसो दादाले भनेर
ओहो, मेरो मनको इच्छा त तैँले पुरा गर्छस् ले। हे तेरिका, देख्नुभयो लामाजी?
हो नि, यो भाइ कति राम्रो मान्छे रहेछ।
बाघको आरा दैवले पुऱ्याउँछ भनेको यही हो।
हो नि,
ल बस बस।
बसौँ।
अनि यो फुच्चे नि को बोकेर ल्याएछ है मर्दले?
यो तपाईँलाई भेट्ने भनेर आएको। टुप्पी दादा भेट्न पर्यो भनेर मलाई भन्यो, त्यही भएर लिएर आएको मैले।
के काम परेछ यसलाई? के काम पऱ्यो यसलाई? के कसैलाई?
के काम पऱ्यो भाइ आफै भन्नु।
नमस्कार टुप्पी दादा।
नमस्कार नमस्कार। कति आनन्द भयो गर्छ केटीले।
कहिलेकाहीँ यो धर्मे मोराले मेरो मनकै इच्छा बुझ्छ मोरो। यसलाई केही गरिदिनुपर्छ, अब म गरिदिन्छु केही बच्चालाई। के काम परेछ यो फुच्चालाई? ल धर्म बस त तिमी, ल बसेको उता बस। के काम परेछ यसलाई?
रमेश भाइ, हाम्रो टुप्पी दादा भने उहाँ नै हो। तिम्रो जे समस्या छ उहाँलाई भन्नु, उहाँले सबै पुरा गरिदिनुहुन्छ।
हेर्नु न टुप्पी दादा, यहाँ सावित्रा डन भन्ने केटीले मेरो 30 लाख रुपियाँ दिएको अहिलेसम्म न फिर्ता दिन्छ न खोज्दाखेरि भेटिन्छ। त्यही पैसा उठाइदिनुहुन्छ कि भनेर हजुरकोमा आएको, हजुरलाई खोज्दै आएको।
पैसा दिएको छु रे, अनि कति पैसा दिएको,
30 लाखको 60 लाख दिन्छु भनेर हो लगेको।
अनि कहिले दिन्छु भनेको थियो त्यसले पैसा? थियो
अब 4 दिनपछि 2-4 दिनमा दिन्छु भनेर भनेको हो। 30 लाखको 60 लाख दिन्छु भनेर त्यही आशले मैले दिएँ।
यसको साथी
छ न केही छ।
पैसा के बोटमा आउँछ र फल्छ र पैसा? 4 दिनमा 60 लाख दिन्छ अरे, होइन? दिमाग छैन? चोक्टा खाना गएको बुढी झोलमा डुबेर मरी भने यही होइन हौ लामा। ल ठिकै छ, म उठाइदिउँला पैसा, तर 60 लाख चाहिँ आउँदैन नि फेरि। कति आउँछ म उठाइदिउँला। यो सावित्री फ्याउरीले दुनियाँको पैसा खाएको होइन, यसले पैसा चाहिँ के गर्छ भने खै लुवाई खुवाई गर्दाखेरि सानी छे पैसा चाहिँ कहाँ लगानी गर्छ यसले?
होइन, यो फ्याउरीले धेरैजनाको पैसा खाइसकेको छ। त्यस कारणले गर्दाखेरि यो सोझो भाइको समेत अहिले अप्ठ्यारोमा पारेर पैसा खाइदिएछ।
यसलाई मैले जानेको छु होइन, यी सोझा सादाको त पैसा यसले खान्छ। यो खान सक्ने भए त हाम्रा नेताहरूको पैसा त खाइदियो हुन्थ्यो नि, होइन लामाजी?
हो नि,
यिनीहरूसित पैसा अथाह छ। खै
भएर के गर्नु, नेतासँग जान सक्न पर्यो नि। यो त गाउँतिर टापटिप गर्ने डन हो नि त।
टाप्टी डन, टाप्टी डन,
टापटिप टापटिप डन हो।
टाप्टी यसले केही गर्दिन।
हो, केही गर्दैन।
ठिकै छ, यो फुच्चेको काम पनि गरिदिनुपर्छ लामाजी।
होइन, गरिदिनुपर्छ, किनभने यो सोझो मान्छे रहेछ, सोझो मान्छेको काम गरिदिनुपर्छ।
सोझो मान्छे रहेछ, गुल्मीतिरको हो रे बच्चा,
अरे बिचरा
यसलाई त फसाउनु फसाइन्छ नि। हेर,
हो त, त्यत्रो पैसा हेर्नु त, डबल दिन्छु भनेर 2 दिन 3 दिनमा फेरि हेर त,
4 दिनमा 30 लाखको 60 लाख दिन्छु रे। सावित्री डनको पैसा पनि देखिन्छ कि क्या? 30को 60 दिन 4 दिनमा अनि डबल।
कतै ठग्न पाएन होला, त्यही भएर नदिएर भागेको।
यसलाई भेट्न चाहिँ भेट्नुपर्छ, त्यसको पैसा चाहिँ उठाइदिनुपर्छ है
हो, भेट्नुपर्छ, उठाइदिनु।
लामाजी। यो फुच्चेको पैसा उठाइदिनु। अब 30को 60 दिन्छ भने रहँदैन चाहिँ यो फुच्चेलाई 20 लाख जति थमाइदिउँ ल, अरू पैसा हामी खाउँ होइन।
टुपी दादा, तपाईँ उसको पैसा उठाइदिनु त भन्नुहुन्छ होइन? सावित्रीले 60 लाख खाँदाखेरिमा तपाईँले के गर्नुभयो थियो, त्यो चाहिँ किन उठाउनु भएन?
चुप लाग न है लामा, चुप लाग, बिजतै गर्छ लामा।
आफ्नो पनि त उठाउनु पर्यो नि, अर्का मात्रै उठाइदिन्छु भनेर ठेक्का लिएर हुन्छ?
अहिले उठाइदिन्छु भनेर यसलाई चाहिँ नि कुरा गर्नु भइगयो नि। उठ्यो भने त उठिगयो नि, अब उठेन भने उठेन, के हाम्रो नि फकटमा आएको पैसा फकटमा गयो, के गर्नु?
खै टुप्पी दादा भनेर त आएँ, उसकै आफ्नै त्यत्रो 60 लाख खाएर सावित्रा डनले पैसा फिर्ता दिएको रहन्छ। अब मेरो त खै के आश भयो र।
ल लामाजी, ल धर यो फुच्चेको काम गरौँला। अब अहिले हामी पनि भात खान जानुपर्छ लामाजी, भात खान जाउँ। यो झोल खाएर हुँदैन, यहाँ खानु पर्यो, भेटिरहेछ। जाउँ लामाजी।
हुन्छ, जाउँ त।
हस् ल।
खुट्टै दुख्ने गरेर दौडेछ नि, दौडेन हात त।
अब शीतल भएर रहेछ हौ। यो गोकर्णको डाँडो त साह्रै राम्रो छ यार। सधैँभरि यतै घुम्न पाए है कति आनन्द हुन्थ्यो। त्यो हरियाली, ओहो भाइ, अनि यहाँ त नयाँ नौलो देख्छु त, कता हिँडेको?
हजुर दाइ, हजुर दाइ, म यो ठाउँको चाहिँ नयाँ हो।
हजुर।
म एउटा काम परेर आएको यहाँ।
अँ, अनि के कामले हो, घर कहाँ पर्यो?
घर त गुल्मी तम्घास हो, गुल्मी तम्घासदेखि आएको हो।
हजुर हजुर।
यहाँ एउटा सावित्री डन भन्नेले चाहिँ मेरो 30 लाख रुपियाँ खाएर
ओहो हजुर।
कन्ट्याक्ट बिन भएर चाहिँ त्यस्तै टुप्पी दादा भन्नेले चाहिँ पैसा उठाइदिनुहुन्छ अरे भनेर उहाँलाई खोज्दै हिँडेको, भेट भयो।
अँ
उहाँले उठाइदिनुहुन्छ कि भनेर। हजुरले चिन्नुहुन्छ उहाँलाई?
ए टुप्पी दादा त हाम्रै मान्छे त हो नि, हाम्रै दादा त हो नि। अनि टुप्पी दादाले के भनेर तपाईँलाई?
हुन्छ उठाइदिन्छु भनेर भन्नुभएको छ।
ए उठाइदिनु भन्नुभएको छ?
हजुर।
उहाँले नभन्नु होला, टुप्पी दादाको आफ्नै पैसा फस्या छ हेर्नु, धेरै उहाँको पछि चाहिँ नलाग्नु। अब ऊ उठ्छ उठ्दैन त्यो त थाहा भएन। बरु सावित्री डनलाई तपाईँले आफैले भेटेर कुरा गर्न सक्नुभयो भने चाहिँ उठ्ला होइन? टुप्पीको दादाको पछि चाहिँ नलाग्नु होला है त।
हो र दाइ, अब पछि नलाएर पनि के गर्नु?
हजुर।
अब त्यो सावित्री डन भन्नेलाई अब कहाँ भेट्न सकिन्छ त? पछि नलाएर अब टुप्पी दादाकैमै गएँ, अब भेट हुन सकिन्छ। हजुरले भेट गराउन सक्नुहुन्छ सावित्री डनलाई?
हेत्तेरी तपाईँ टेन्सन नलिनुहोस् न। सावित्री डनलाई मैले पनि राम्रोसँग चिनेको छु, उहाँ के कस्तो व्यक्ति हुनुहुन्छ भनेर, उहाँको आनी बानी यता के गर्नुहुन्छ कसो गर्नुहुन्छ, उहाँले के गर्दै हुनुहुन्छ भन्ने कुरो तपाईँलाई म वहाँनिर लगेर भेटाइदिन्छु।
हजुर
तपाईँ ढुक्क हुनुहोस्, कुरो बुझ्नुभयो नि?
हजुर हजुर।
सावित्री डन त्यस्तो मान्छे हुनुहुन्न, तपाईँको पैसा पक्कै पनि उठ्छ होइन? लु जाउँ, अब म सावित्री डनलाई भेटाइदिन्छु, तपाईँ टेन्सन नलिनु, ढुक्क।
हो र दाइ, ल हुन्छ, उसो भए सँगै जाउँ ल।